नमस्कार, आज मैले बीजीय अभिव्यञ्जकको लस एलसिएम अफ अल्जेब्रिक एक्सप्रेसन सिकाउन गइरहेको छु। सर्वप्रथम यहाँहरूले लस भनेको के हो जान्नुपर्ने हुन्छ। लस भनेको साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरूको यो गुणनफललाई लस भनिन्छ। साझा गुणनखण्ड र बाँकी गुणनखण्डहरूको गुणनफललाई लस भनिन्छ। हामीहरूले योभन्दा अगाडि मस पढिसक्यौँ, साझा गुणनखण्ड मात्रै निकाल्ने। अब लसमा साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड यहाँहरूले देखिरहनु भएको छ। एक्सर्साइज 10.3.1 बाट यहाँहरूलाई सिकाउन गइरहेको छु। यहाँहरूले एक्सर्साइज 10.3.1 फर्काएर, बुकमा फर्काएर यहाँहरूले कपीमा प्रश्न सारेर तमतयारी अवस्थामा बस्नको लागि अनुरोध गर्न चाहन्छु। अब म यहाँहरूका लागि प्रश्न नम्बर 1 तर्फ जान चाहन्छु। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 मा छ, 1 को क, लघुत्तम समापवर्त्य लस पत्ता लगाउनुहोस्। क, 2x र 4, 2x र 4। सुरुमा फर्स्ट एक्सप्रेसन र भन्दा अगाडिपट्टिको फर्स्ट एक्सप्रेसन, पछाडिपट्टिको सेकेन्ड एक्सप्रेसन यहाँले जानिसक्नु भएको छ। फर्स्ट एक्सप्रेसन कति छ? 2x, 2x, 2x वालाई त केही गर्नु परेन, 2 इन्टु एक्स मात्रै भयो। अब सेकेन्ड एक्सप्रेसन, सेकेन्ड एक्सप्रेसन के छ हेर्नु, 4, 4लाई के हुन्छ? 2 2 जा 4 हुन्छ। अब हामीहरूलाई के निकाल्न पर्ने के छ? लस निकाल्नु पर्ने छ। लस भनेको एलसिएम, एलसिएम निकाल्नु पर्ने छ। लस भनेको एलसिएम, एलसिएम निकाल्नको लागि के गर्ने? साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड गर्नु पर्यो। पहिला सुरुमा साझा लेख्नु, मिल्ने मिल्ने, यहाँ 2 छ, यहाँ पनि 2 छ, साझा भयो कि भएन? 2, 2 साझा इन्टु, अब बाँकी माथिको बाँकी कति छ? एक्स छ, इन्टु तलको बाँकी कति छ? 2 छ। अब 2 2 जा कति भयो? 4, एक्सको एक्स। यसरी हाम्रो एलसिएम कति आयो? 4x। यसरी गर्नुहोला। त्यस्तै गरी अब मैले अर्को प्रश्न ख को यहाँहरूको लागि, यहाँहरूले प्रश्न सारेर तमतयारी अवस्थामा बस्नको लागि अनुरोध गर्न चाहन्छु। ख को प्रश्न छ 3x square y, 3x square y र 6xy square, 6xy square। यसमा पनि हामीले फर्स्ट एक्सप्रेसन र सेकेन्ड एक्सप्रेसन हुन्छ। फर्स्ट एक्सप्रेसन कति हुन्छ? 3x square y। अब 3x स्क्वायरलाई फ्याक्टराइज गर्नु पर्यो। 3 को 3 इन्टु एक्स स्क्वायर भनेको x into x into y एउटा मात्रै छ, त्यही भएर एउटा। अब फेरि सेकेन्ड एक्सप्रेसन हेरौँ। सेकेन्ड एक्सप्रेसन 6xy square, 6 भनेको 3 2 जा 6 इन्टु एक्स एउटा छ, एक्स इन्टु वाई स्क्वायर दुई भनेको दुईटा वाई हो, वाई इन्टु वाई। अब एलसिएम निकाल्ने भनेको छ। एलसिएम निकाल्नको लागि हामीले के गर्ने? साझा गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड गर्ने। एलसिएम भनेको साझा गुणनखण्ड र बाँकी गुणनखण्डको गुणनफल हो। अब साझा गुणनखण्ड के के छन् ल हेर्नु। साझा भनेको यो 3 र यो 3 भएपछि एउटा 3 साझा, अनि यो एक्स र यो एक्स मिल्यो, एउटा एक्स साझा, अनि यो वाई र यो वाई पनि मिल्यो, एउटा वाई साझा। अब बाँकी माथि बाँकी के के रह्यो ल हेर्नु। 3 र एक्स गयो अनि वाई गयो, के बाँकी रह्यो? एउटा एक्स बाँकी रह्यो, इन्टु तल के बाँकी रह्यो? 2 रह्यो एउटा, अनि के रह्यो? वाई रह्यो एउटा बाँकी रहेको। अब नम्बर नम्बर एकतिर मल्टिप्लाई गर्ने, नम्बर भनेको 3 र 2 छ, 3 2 जा 6, एक्स कतिवटा छन्? 1 2, एउटा दुईटा, दुईटा एक्स भनेको एक्स स्क्वायर। अब वाई कतिवटा छन्? 1 2, दुईटा वाई भनेको वाई स्क्वायर। यसरी एन्सर 6x square y square आयो। यसरी गर्नुहोला। त्यस्तै गरी अबको क्रममा मैले क्वेसन नम्बर ग यहाँहरूले सारिसक्नुभयो होला पक्कै पनि। अब गमा मैले यहाँहरूको लागि क्वेसन नम्बर ग यस प्रकार छ। ग 5xy र 10y square, 5xy र 10y square, y square.
अब यसलाई के गर्ने? र भन्दा अगाडिपट्टिको फर्स्ट एक्सप्रेसन, र भन्दा पछाडिपट्टिको सेकेन्ड एक्सप्रेसन। अब फर्स्ट एक्सप्रेसन कति भयो? 5xy। Second expression कति छ? 10y square. अब फर्स्ट एक्सप्रेसन कति छ? 5xy। यसलाई त हामीले टुक्राउन सकिएन, 5 प्राइम नम्बर हो, केही गर्न सकिएन, त्यसकारण 5 इन्टु एक्स इन्टु वाई मात्रै भयो। त्यस्तै गरी सेकेन्ड एक्सप्रेसन कति छ? सेकेन्ड एक्सप्रेसन कति छ? 10y square, 10y square। 10y square भनेको 10लाई कति हुन्छ? 5 2 जा 10 हुन्छ, त्यही भएर 5 इन्टु 2 इन्टु वाई स्क्वायर भनेको वाई इन्टु वाई। अब एलसिएम भनेको के हो? यहाँलाई थाहा छ, एलसिएम भनेको साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड, साझा गुणनखण्ड इन्टु बाँकी गुणनखण्ड। अब साझा गुणनखण्ड कति छ हेर्नु। फर्स्ट एक्सप्रेसनको एन्सर आएको र सेकेन्ड एक्सप्रेसनको एन्सर आएमा मिल्ने मिल्ने, यहाँ 5 छ, यहाँ पनि 5 छ, एउटा 5 इन्टु अब के छ अरू मिल्ने? वाई छ, यहाँ वाई छ, यहाँ पनि वाई छ, एउटा वाई। अब साझा भनेको यिनी हुन्। अब बाँकी के के छन्? माथि बाँकी रहेको के छ? एक्स मात्रै छ, एक्स इन्टु तल बाँकी रहेको के छ? 2 अनि वाई। अब नम्बर नम्बर एकतिर 5 2 जा 10, एक्सको एक्स, वाई र वाई गर्दा वाई स्क्वायर। यसरी गर्नुहोला। ल हेर्नु, यसरी गर्नुपर्छ एलसिएम निकाल्दा। कतिको बुझ्नुभयो? प्र्याक्टिस गर्नुहोला। Practice make a man perfect भन्छ नि, यहाँहरूले कतिको सुन्नुभएको छ? जति प्र्याक्टिस गर्यो त्यति जानिन्छ। ल हेर्नु, प्र्याक्टिस गरेपछि नजान्ने भन्ने हुँदैन, गरेको गरे गर्नु, नबुझे सोध्नु। फेरि पनि मैले बताउन तयार छु, तर यहाँहरूले प्र्याक्टिस गर्न नभुल्नुहोला, प्र्याक्टिस गरेको गरे गर्नुहोला। अबको क्रममा अर्को प्रश्न यहाँहरूका लागि। अब मैले यहाँहरूलाई अर्को प्रश्न अलि फरक खालको लिएर आउँछु। च नम्बरको हेर्नु, त्यहाँसम्मका उस्तै उस्तै छ, यहाँहरूले गर्नुहोला। चको 3x square minus 3, 3x square minus 3 र x square minus 1, x square minus 1। ल हेर्नु, अब यसमा पनि फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन दुईवटा छ। पहिलो अभिव्यञ्जक भनेको 3x square minus 3, दोस्रो अभिव्यञ्जक भनेको एक्स स्क्वायर माइनस 1। अब फर्स्ट एक्सप्रेसन के छ? ल हेर्नु, फर्स्ट एक्सप्रेसन कति छ? 3x square minus 3। अब यस्तो दुईटा आयो भने के गर्ने? दुईटा पद आयो भने के गर्ने? कि त सूत्रमा लैजाने कि त कमन निकाल्ने। अब यहाँ सूत्रमा जाने सम्भावना छैन, त्यसैले के गर्ने? कमन निकाल्ने। यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, 3 कमन आयो। अब भित्र कति बाँकी रह्यो? एक्स स्क्वायर माइनस 3मा 3 गयो, कति रह्यो? 1। अब फेरि हामीले गर्नुपर्छ 3को 3। अब एक्स स्क्वायर माइनस 1 भनेको एक्स स्क्वायर माइनस 1को स्क्वायर भयो। अब 3 जस्ताको त्यस्तै एक्स स्क्वायर माइनस 1को स्क्वायर भनेको a square minus b square जस्तै भयो। A square minus b square भनेको a plus b a minus b, a भनेको एक्स, बी भनेको 1, x plus 1 x minus 1। यो फर्स्ट एक्सप्रेसन भयो। अब सेकेन्ड एक्सप्रेसन कति छ? X square minus 1। अब एक्स स्क्वायर माइनस 1 भनेको त x plus 1 x minus 1। यहाँहरूले फ्याक्टराइज त सिकिसक्नु भएको छ, फ्याक्टराइज गर्ने हो। अब एलसिएम निकाल्न पर्यो। एलसिएम इक्वल टु पहिला सुरुमा साझा मात्रै लेख्ने, मिल्ने मिल्ने के के छ? यो र यो छ। साझा गुणनखण्ड भनेको के रहेछ? X minus 1। अब बाँकी गुणनखण्ड भनेको यहाँ माथिको कति छ? एउटा x plus 1, x plus 1 पनि दुवैमा मिल्ने भयो है, साझा साझा भयो। X minus 1 x plus 1 दुवैमा मिल्ने भयो। अब बाँकी कति रह्यो माथिको? 3। अब इक्वल टु यसलाई x minus 1 x plus 1 भनेको एक्स स्क्वायर माइनस 1। अब 3को 3 यति लेख्नु होला एन्सर, यसरी गर्नु होला। कहीँ नबुझेको छ? मैले एकचोटि फेरि यहाँहरूको लागि बताउन गइरहेको छु। फर्स्ट एक्सप्रेसन भनेको 3x square minus 3, यहाँ पनि 3 यहाँ पनि 3 भएपछि 3 कमन आयो। बाँकी के रह्यो? अगाडिपट्टि एक्स स्क्वायर रह्यो, माइनस 3 गइसक्यो, केही पनि रहेन, त्यसकारण 1। अब 3को 3 एक्स स्क्वायर माइनस 1 भनेको 1को स्क्वायर, 1 1 जा 1 हुन्छ, त्यही भएर 1को स्क्वायर। अनि 3 x square minus 1 square भनेको a square minus b square जस्तै। अब a square minus b square formula a plus b a minus b, so x plus 1 x minus 1।
त्यस्तै गरी सेकेन्ड एक्सप्रेसन हेर्नु। Second expression x square minus 1 छ, x square minus 1, x square minus 1 भनेको x plus 1 x minus 1, यहाँ माथि पनि गरिसकेका छौँ। अब एलसिएम निकाल्दा हामीले के गर्ने? साझा इन्टु बाँकी। साझा भनेको के छ? एक्स माइनस 1 र एक्स माइनस 1 साझा भयो, अनि एक्स प्लस 1 र एक्स प्लस 1 पनि साझा भयो, बाँकी एउटा 3 रह्यो, त्यो पनि लेख्नु पर्यो। अब x minus 1 x plus 1 भनेको कति हो? यहाँ हामीले गरेका छौँ x plus 1 x minus 1 भनेको एक्स स्क्वायर माइनस 1 हो, त्यसैले एक्स स्क्वायर माइनस 1 अनि यो 3 को 3, यसरी एलसिएम या 3 एक्स स्क्वायर माइनस 1 आयो। यसरी गर्नु होला। ल हेर्नु, त्यस्तै गरी अर्को प्रश्न अबको क्रममा यहाँहरूका लागि मैले लिएर आएको छु। अर्को प्रश्न यहाँहरूका लागि मैले टबाट गरिदिँदैछु, ट। त्यसभन्दा अगाडिका उस्तै छन्, यहाँहरूले गर्नु होला, प्रोसेस मैले सिकाइसकेको छु। 3x square plus 15x square, 3x cube plus 15x square र 2x cube minus 50x, 2x cube minus 50x। अब फर्स्ट एक्सप्रेसन कति भयो? 3x cube plus 15x square. ल हेर्नु, अब 3x cube plus 15x स्क्वायरमा पहिलो सुरुमा हामीले के गर्ने? यहाँ 3 छ, यहाँ 15 छ भनेपछि कमन निकाल्ने। कमन कति आउँछ? 3 कमन आउँछ। अब एक्स क्युब भनेको 3टा एक्स, एक्स स्क्वायर भनेको 2टा एक्स भनेपछि एक्स स्क्वायर कमन आयो। अब यहाँ कति बाँकी रह्यो? एक्स मात्रै रह्यो। ए 3 गइसक्यो, एक्स क्युबमा एक्स स्क्वायर गयो एउटा रह्यो, प्लस 15मा 3 गएपछि 3 5 जा 15, सो 5 भयो। अनि एक्स स्क्वायर गइसक्यो यति। अब सेकेन्ड एक्सप्रेसन, फेरि सेकेन्ड एक्सप्रेसन कति छ? ल हेर्नु, 2x cube minus 50x, 2x cube minus 50x। अब 2x cube minus 50x लाई के गर्न सकिन्छ हामीले? कमन निकाल्ने। यहाँ 2 छ, यहाँ 50 छ, 2ले 50लाई जान्छ, सो कमन आउँछ। 2 कमन, एक्स क्युब र एक्समा x common, 2 common x common आएपछि एक्स क्युबमा एक्स गएपछि एक्स स्क्वायर रह्यो, माइनस 50मा 2 गएपछि 25। ल हेर्नु, एक्स गइसक्यो, 25 2 जा 50 हुने भयो 25। अब 2x को 2x अनि एक्स स्क्वायर माइनस 25 भनेको 5 को स्क्वायर। अब 2x जस्ताको त्यस्तै एक्स स्क्वायर माइनस 5 स्क्वायर भनेको a square minus b square, a square minus b स्क्वायरको formula a plus b a minus b, a भनेको एक्स, बी भनेको 5 हुँदा a plus b x plus 5 x minus 5, x plus 5 x minus 5। अब हामीले एलसिएम निकाल्छौँ। एलसिएम कति हुन्छ भन्दाखेरि साझा इन्टु बाँकी, साझा भनेको दुइटैमा मिल्ने, x plus 5 x plus 5 भनेपछि एउटा एक्स प्लस 5 लेख्ने, एक्स प्लस 5। अनि अर्को साझा के हुन्छ? यहाँ एक्स स्क्वायर भनेको दुइटै एक्स हो, यहाँ एउटा एक्स भनेपछि एउटा एक्स साझा भयो। अरू के हुन्छ साझा? अरू छैन। अब इन्टु बाँकी भनेको के छ? यहाँ 3 छ, अनि एक्स स्क्वायरमा एउटा गयो साझा भनेपछि एउटा एक्स छ, अनि माथि केही छैन, तल के छ साझा? इन्टु 2 छ साझा यहाँ, अनि एक्स प्लस 5 गइसक्यो, एक्स माइनस 5 छ, एक्स माइनस 5। अब यसैलाई एरेन्ज गरेपछि हाम्रो एन्सर आउँछ। नम्बर पहिला सुरुमा लेख्ने, 3 2 जा 6, अब एक्स र एक्स गर्दा एक्स स्क्वायर, अनि x plus 5 x minus 5 भनेको कति होला भन्नु? X plus 5 x minus 5 भनेको एक्स स्क्वायर माइनस 25 हो, एक्स स्क्वायर माइनस 25 हो। यसरी यो एन्सर आयो। ल हेर्नु, एकपटक हेर्नु कतिको बुझ्नुभयो, एकपटक हेर्नु यहाँहरूले सुरुबाट सबै हेर्नु, एकपटक हेर्नुभयो। यदि कहीँ केही कन्फ्युजन छ भने कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। अबको क्रममा पुनः मैले अर्को प्रश्न गरिदिन गइरहेको छु यहाँहरूका लागि। अर्को प्रश्न छ ठ, x cube minus 4x, x cube minus 4x र x square plus 7x plus 10, x square plus 7x plus 10। अब फर्स्ट एक्सप्रेसन भनेको एक्स क्युब माइनस 4x। ल हेर्नु, एक्स क्युब माइनस 4x लाई कति हुन्छ? एक्स कमन आयो, एक्स स्क्वायर माइनस 4। अब एक्स कमन आयो, एक्स स्क्वायर माइनस 4 भनेको एक्स स्क्वायर माइनस 4 भनेको 2 को स्क्वायर। अब x common x square minus 2 को स्क्वायर भनेको x plus 2 x minus 2। अब सेकेन्ड एक्सप्रेसन हेर्नु फेरि, सेकेन्ड एक्सप्रेसन। सेकेन्ड एक्सप्रेसन कति छ? X square plus 7x plus 10। ल हेर्नु, यसलाई एक्स स्क्वायर प्लस यस्तो फ्याक्टराइजेसन यहाँहरूले गरिसक्नु भएको छ। 10 का गुणनखण्ड निकालेर लास्टमा प्लस भएपछि जोड्दा 7 आउने, 5 2 जा 10, 5 प्लस 2 7, 5 प्लस 2 x plus 10। अब x square plus 5x plus 2 र एक्स गर्दा 2x plus 10। अब चारवटा भएपछि दुईवटा दुईवटामा कमन निकाल्ने, यो दुईवटामा एक्स कमन आयो, एक्स प्लस 5, यहाँ कति आयो? प्लस 2 कमन आयो, एक्स प्लस 5। यस्तो खण्डीकरण त जानिसक्नु भएको छ। अब एक्स प्लस 5 दुवैमा एउटै, अनि अगाडि बाँकी रहेको एक्स प्लस पछाडि बाँकी रहेको 2। ल हेर्नु, अब हाम्रो काम भनेको एलसिएम निकाल्ने हो। LCM equal to common into rest, दुइटैमा साझा, यहाँ आएको एन्सर र यहाँ आएकोमा साझा के छ? ल हेर्नु, एक्स प्लस 2 र एक्स प्लस 2 छ, एउटा एक्स प्लस 2 भयो, अरू के छ साझा? छैन। अरू साझा नभएपछि अगाडिको के छ? एक्स माइनस 2, अनि एक्स पनि बाँकी छ, अनि पछाडिको एक्स प्लस 5 पनि बाँकी छ। ल हेर्नु, अब x plus 2 x minus 2 भनेको एक्स स्क्वायर माइनस 4 हो, अनि यो एक्सको एक्स चाहिँ लेखिदिउँ, अनि एक्स प्लस 5 यसरी एरेन्ज गरेर लेख्नुपर्ने हुन्छ। यसरी एरेन्ज गरेर लेख्नु होला। ल हेर्नु, x, x square minus 4 x plus 5 हाम्रो एन्सर आयो। ल हेर्नु, यसरी यहाँहरूले एलसिएम निकाल्न सक्नुहुनेछ। त्यस्तै गरी अब मैले यहाँहरूलाई कुन क्वेसन गरिदिउँ ल भन्नु त, यहाँहरूले भन्नु कुन गाह्रो लाग्छ यहाँहरूलाई, हेर्नु त प्रश्न। मैले यहाँहरूका लागि त नम्बरको प्रश्न गरिदिन्छु अब। ल हेर्नु, गाह्रो लाग्छ यहाँहरूलाई। त नम्बरको 9x square minus 24xy, 9x square minus 24xy plus 16y square, plus 16y square र 3x square minus xy, 3x square minus xy minus 4y square, minus 4y square। ल हेर्नु कसरी गर्ने होला। ल हेर्नु त, फर्स्ट एक्सप्रेसन लेख्न त यहाँहरूले छोड्नु भएन। फर्स्ट एक्सप्रेसन के छ? First expression 9x square minus 24xy plus 16y square, अनि यतापट्टि सेकेन्ड एक्सप्रेसन के छ? 3x square minus xy minus 4y square। अब हामीले पहिला सुरुमा फर्स्ट एक्सप्रेसन गर्छौँ। फर्स्ट एक्सप्रेसनमा 9x square minus 24xy plus 16y square छ। हामीले यस्तो हुँदाखेरि के गर्ने? सुरुमा 16 र 9 मल्टिप्लाई गर्ने। 16 इन्टु 9 कति हुन्छ ल गर्नु। 16 इन्टु 9, 9 6 144। 144 का फ्याक्टराइज निकालेर जोड्दाखेरि 24 आउने। 12 प्लस 12, ल हेर्नु, 9x square minus 24 भनेको 12 प्लस 12 24, अनि 12 12 चाहिँ 144, वाइ एक्स वाइको x y plus 16y square। अब 9x square minus 12 x र वाइ गर्दा x y minus plus minus 12 x y plus 16 y square। अब कमन निकाल्नु, चारवटा भएपछि दुईवटा दुईवटाबाट कमन निकाल्नु। 9x square minus 12 x वाइमा कति कमन आउँछ? 3x common आउँछ, अनि 3x minus 4y minus यसमा फेरि कति आउँछ? 12 x y plus 16 y स्क्वायरमा कति कमन आउँछ? 4 कमन आउँछ, अनि why common आउँछ। 4 कमन आएपछि 4 3 जा 12 x 3x minus plus minus, अनि 4 4 जा 16 वाइ। अब कति रह्यो? 3x minus 4y, फेरि पनि 3x minus 4y, यो भयो। अब उतापट्टि सेकेन्ड एक्सप्रेसन गर्नु पर्यो हामीले, फेरि हाम्रो सेकेन्ड एक्सप्रेसन पनि बाँकी छ। ल हेर्नु है, यहाँ सेकेन्ड एक्सप्रेसन छ है। ल हेर्नु, अब यहाँ 3 र 4 3 जा 12, 12 के फ्याक्टराइज गरेर माइनस गर्दाखेरि 1 आउने, यहाँ बिचमा केही नभएपछि त 1 छ, 1 आउनु पर्यो। 3 4 जा 12, 12 के फ्याक्टराइज गरेर 1 आउने, 4 3 जा 12, 4 माइनस 3 1, 3x square minus हो यहाँ 4 माइनस 3 1 भयो, अनि 4 3 जा 12 पनि भयो, xy minus 4y square, ल हेर्नु equal to 3x square minus 4 र xy गर्दा 4xy अनि minus minus plus 3xy minus पछाडिको जे छ त्यही 4y square. अब चारवटा भएपछि दुईवटा दुईवटाबाट कमन निकाल्ने, यहाँ कति कमन आउँछ? एक्स कमन आउँछ 3x minus 4y plus यहाँ कति कमन आउँछ? वाइ कमन आउँछ 3x minus 4y। ल हेर्नु है, equal to 3x minus 4y दुइटैबाट अनि एक्स प्लस वाइ। अब एलसिएम निकाल्नु पर्यो। ल हेर्नु है, अब हामीले एलसिएम यहाँ तल लेख्दैछौँ है, यो फर्स्ट एक्सप्रेसन, यो सेकेन्ड एक्सप्रेसन, यहाँहरूले बुझ्नुहुन्छ भनेर मैले यस्तो धर्म काटेको छु। अब एलसिएम निकाल्दा एलसिएम भनेको कमन इन्टु रेस्ट, साझा इन्टु बाँकी। साझा भनेको कति छ ल हेर्नु, यो 3x minus 4y र 3x minus 4y साझा भयो, 3x minus 4y साझा भयो। हेर्नु अब अगाडि बाँकी रहेको फेरि 3x minus 4y यो बाँकी रह्यो, फेरि पछाडिको बाँकी रहेको एक्स प्लस वाइ। अब यसलाई एरेन्ज गर्दाखेरि 3x minus 4y, 3x minus 4y भनेको 3x minus 4y को स्क्वायर अनि एक्स प्लस वाइ। ल हेर्नु यसरी 3x minus 4y को स्क्वायर अनि एक्स प्लस why answer आयो। ल हेर्नु त, हेर्नु कोही नबुझेको भए भन्नु, र यहाँहरूले हेर्न सक्नुहुनेछ। यदि कतै केही नबुझेको भए यहाँहरूले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। यसरी मैले यहाँहरूका लागि लस लघुत्तम समापवर्त्यक लसको एक्सर्साइज गराएँ। अन्य बाँकी रहेका प्रश्नहरू यहाँहरूले आफै गर्नुहोला। कुनै प्रश्न गर्दाखेरि यदि केही कन्फ्युजन भएमा यहाँहरूले कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। यतिन्जेलसम्म यहाँहरूले यो भिडियो हेर्नुभयो, केही ज्ञानहरू लिन खोज्नुभयो, अग्रसर हुनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।